अब जसोतसो भुन्टीलाई फकाउने र आफ्नो सारा सम्पत्ति नलिन आग्रह गर्ने र बिन्ती बिसाउने भन्दा अर्को कुनै विकल्प पाएनन् भूपेन्द्रका परिवारले। तर भूपेन्द्रकी भाउजू भने अझै पनि आफ्नो घमण्डबाट तल आएकी छैन। बैशाखी टेक्दै गएर दुई चार झापड हानेर तेरी श्रीमतीलाई तह लगाएर मेरो सारा सम्पत्ति फिर्ता दे सम्म भन्न भ्याइसकेकी छे। तर उता जेरीले भने आफ्नो बोयफ्रेन्ड भनौँ या भुन्टीका श्रीमान भूपेन्द्रलाई भने सारा सम्पत्ति मध्येको आधा भुन्टीले लगिहाल्छिन् र लगिहाल्छे र बचेको आधा भाउजूले लगिहाल्नुहुन्छ। त्यस पछाडि तपाईँको बास रोडमा हुन्छ, त्यही भएर मैले नै हो तपाईँलाई पाल्ने। तपाईँ अब चाँडोभन्दा चाँडो निको हुनुहोला, विभिन्न कुराहरू सोच्दै नसोच्नुहोला। अब भुन्टीले अदालतमै सारा कुरा रोक्का गरिसकेपछि अब कसैको केही पनि लाग्दैन भन्न थालेपछि भूपेन्द्र भने आक्रोशमा आएका हुन्। आक्रोशमा आएर भूपेन्द्रले मेरो सारा सम्पत्ति म त्यसलाई दिन्न, पहिला त्यसले मलाई बिना सम्पत्ति डिभोर्स दिन्छु भनेकी छे भन्दै अझ आफ्नै जित गरिरहेका थिए। तर उता भुवनले भने कुरा बुझिसकेका थिए। भुवनले आफ्नो भाइको श्रीमती हो, आधा अंश पाउने हक उसँग छ, कानुनले पनि दिन्छ भनिसकेपछि श्रीयाको केही नलागेर श्रीया आफ्नो देवरलाई उचाल्न पुगेकी हुन्। र यता भुन्टी र सुकुमायाको भने बजार घुम्न जाने र केही समय रमाइलो गर्ने कुराहरू चल्न थाल्यो। त्यसमा टोकाले पनि भुन्टीसँग लामो समयदेखि छुटिसकेका थिए, भेट्न पुगे र आफ्नी बहिनी गार्डनमा फुलमा पानी लगाइरहेको देखेपछि खुसी हुँदै आफ्नी बहिनीलाई अँगालोमा लिँदै बहिनीलाई तैँले चाहिँ केही दुःख पाइस् भने सारा परिवारलाई नै बिर्सेर त एक्लै भाग्नुपर्छ, हामीलाई केही मात्र तैँले सुनाएको भए यत्रो दुःख त हुने थिएन भन्दै हुन्छ। र उता गाउँमा भने आँख्लेकी श्रीमती अर्कै केटासँग भागेर सहर आइपुगेकी रहेछ। घरमा भएका सारा गाई बाख्रा वस्तु बेचेर भागेकी आँख्लेकी श्रीमती आँख्लेले बजारमा एउटा अर्कै केटासँग भेटे र भुन्टी र सुकुमाया र टोकलेले पनि त्यहीँ भाग्दै गर्दा भेट भएपछि सारा पैसा खोसाएर आँख्लेलाई जिम्मा दिएर आँख्लेलाई उद्धार गरेर घर पठाइदिए। र यता सुकुमाया भने अब जसरी हुन्छ उनीहरूको काम सबै सकेर भुन्टीलाई न्याय दिलाएर मात्र त्यहाँ सहरबाट गाउँ फर्किन्छु भन्दैछिन्। र सपिङ गर्नका लागि मार्केट जाने क्रममा सुकुमाया भने यस्तो हिरोनी भएर निस्केकी थिइन् कि जुन कुरा भूपेन्द्रले देख्यो भने भूपेन्द्रको बोली आउने छैन। र कतै अब त्यो दृश्य देखेपछि भूपेन्द्रले आफ्नै गर्लफ्रेन्ड जेरीलाई पनि बिर्सिने त होइन, कतै उनीहरू दुईजनाको बीचको जम्काभेट महलमै हुने त होइन, कतै सुकुमायालाई भुन्टी नै सम्झिएर त्यो दृश्य देख्ने बित्तिकै आफ्नो श्रीमतीप्रति आकर्षित हुँदै जेरीलाई पुनः पनि गलत्याउने त होइन। भूपेन्द्रको आखिर बानी त्यस्तै नै त छ। जसरी सधैँ भुन्टीलाई दुःख दिइरहन्थे यिनीहरूले, त्यसरी नै अब यिनीहरूमाथि दुःखका दिनहरू सुरु भइसकेका छन्। जसरी विगतमा भुन्टीलाई दिएको टर्चर र यातनाहरूले आज भूमिकाको जिन्दगीमाथि पनि त्यस्तै खालको यातना र त्यस्तै खालको चरम भेदभाव भइरहेको छ। जसरी विगतमा भुन्टीलाई खान नदिने र आफू सारा काम मात्रै गर्न लगाउने जस्तो खालको उसले गरेका व्यवहारहरू थिए, त्यस्तै खालको उसको परिवारमा पनि अहिले सुरु भइसकेको छ। र यता सहरमा भने सुकुमाया र भुन्टी मिलेर भूपेन्द्रको आधा सम्पत्ति आफ्नो नाममा पार्ने र उनीहरूलाई सुधार्ने र उनीहरूलाई के हो र कस्तो हो भन्ने कुराको वास्तविक जिन्दगीमा धोका पाउँदा कस्तो हुँदो रहेछ भन्ने कुरामा महसुस गराउने भन्दै भन्दै भुन्टी र सुकुमायाले भने उनीहरूलाई सजाय स्वरूप उनीहरूको आधा सम्पत्ति आफ्नो नाममा पारेका हुन् र भुन्टीले डिभोर्ससम्म पनि दिने प्लान बनाइसकेकी हुन्। र उनीहरूले अझ भुन्टी र भुन्टीलाई थाहा नदिकन नै सारा सम्पत्ति आफ्नो नाममा पारिसक्नका लागि निकै खालको जोगाड भने लगाइसकेका थिए। तर उनीहरूले लगाएको जोगाडले काम गरेन। पहिला नै भुन्टीले सारा सम्पत्ति रोक्का गरिसकेको रहेछ। त्यो सारा कुरा सुनिसक्दा भुवनकी श्रीमती श्रीया भने एक्कासी भुइँमा बेहोस भएर ढलेकी छिन्। आफूले गरेका गल्तीहरूलाई गल्तीको रियलाइज गर्न नसक्दा र सधैँ भुन्टीलाई नराम्रो र गरिबकै छोरी सम्झिँदा आज यो दिन भोग्नु परेको भन्ने कुरा बल्ल उसले महसुस गरिरहेकी छिन्। जसरी सधैँ आफ्नो परिवारको खुसी चाहन्थिन् भुन्टी, त्यसै गरी भुन्टीलाई सधैँ हेपिरहन्थ्यो र सधैँ भुन्टीको खेदो खनिन्थ्यो र गवार र अलक्षिणीसम्म भनिन्थ्यो र अनपढ गवार, गाउँमा हुर्केकी र गरिबकी छोरी भन्दै बारम्बार भुन्टीमाथि वचन लगाइन्थ्यो। त्यो सारा वचनको प्रतिफल भनौँ या बदला अब भुन्टीले लिन आँटेकी छिन् र यो सफल भयो भने यिनीहरू बल्ल सुध्रिनेछन् र वास्तविक जिन्दगी के हो र के कस्तो हुँदो रहेछ, अरूलाई धोका दिँदा र आफूले धोका खाँदा भन्ने कुराको महसुस भने यिनीहरूले गर्नेछन्। र जेरीको त अब हालत खराब हुने नै भयो। आधा सम्पत्ति हिँडिसकेपछि भूपेन्द्रको नाममा आएको आधा सम्पत्ति पनि पक्का पनि भुवनको नाममा जानेछ र भुवनको नाममा गइसकेपछि भूपेन्द्र भनेको जिरो। त्यस पछाडि भूपेन्द्रले थाहा पाउनेछ कि वास्तविक जिन्दगी के हो र सधैँ भुन्टीलाई झुक्क्याएर र छक्याएर अरू केटीसँग रमाउने र होटल होटलमा गएर जिन्दगी बिताउन खोज्ने र हरेक हप्ता केटी फेर्न खोज्ने भूपेन्द्रलाई सबक सिकाउन पनि जरुरत थियो। र त्यही भएर यथार्थ कुरा सबै बुझेकी सुकुमायाले भुन्टीको रूप धारण गरेर गरेका यी हरेक कुराहरूमा एकदमै भुन्टीलाई सपोर्ट गर्ने कामहरू भने भइरहेको छ र भूपेन्द्रको अब उल्टा गिन्ती सुरु भइसकेको छ। भुन्टीको जिन्दगीमा छायो खुसी। भुन्टीले सोच्दै नसोचेको काम भयो सुकुमायाबाट। आफूले सोचेको भन्दा पनि राम्रो काम भएको र आफ्नो श्रीमान पुनः पनि सुध्रिने बाचा कसम खाएका कुराले भुन्टीको मन भने खुसी भएको छ। तर भूपेन्द्रका सारा परिवार भने भुन्टीसँग बदला लिने भित्रभित्रै सोचिरहेका छन्। सम्पत्ति जानुभन्दा भुन्टीलाई मिलाएर राख्नु र केही समय माया गरे जस्तो गरेर सारा सम्पत्ति आफ्नै नाममा पार्नु र भूपेन्द्रलाई र भुन्टीलाई त्यो घरबाट निकाल्नुपर्छ भन्ने ठुलो प्लान बनाउन थाले भित्रभित्रै दाजु र भाउजू। तर भूपेन्द्रले यो कुरा कहिले बुझेनन्। पहिला पनि सधैँ भूपेन्द्रको खेदो खनिरहन्थे, तर भूपेन्द्रले थाहै पाएका थिएनन्। भुन्टी सधैँ भूपेन्द्रको साथमा हुन्थिन्, तर भुन्टीलाई नै गलत देखिरहन्थे भूपेन्द्रले, किनकि भुन्टीलाई कसैको कुरा काट्न आउँदैन थियो भने भूपेन्द्रकी भाउजूलाई भने बारम्बार अरूको कुरालाई तोडमोड गरेर हो न हो बनाउन आउँथ्यो। त्यही भएर सधैँ भुन्टी गलत ठहरिन्थिन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमती कस्ती छिन् र कुन तरिकाकी छिन् र कतिसम्मको छिन् भन्ने कुरा उसले बुझ्दा बुझ्दै पनि आफ्नै श्रीमतीमाथि सदाबार आरोप र प्रत्यारोप लगाइरहन्थ्यो। तर आज आएर सुकुमायाले देखाइदिन् उसको असली औकात। केही पैसा छ भन्दैमा मान्छेले आफूलाई निकै ठुलो घमण्डी र धनाढ्य ठान्दो रहेछ। तर त्यसको प्रतिफल आज सुकुमायाले आधा सम्पत्ति नै लिएर गइसकेपछि बल्ल थाहा पाए होला यिनीहरूले वास्तविक जिन्दगी के हो भनेर। वास्तविक जिन्दगी हेर्दा हेर्दै कतैबाट उनीहरूले आफ्नो सम्पत्ति बचाउन नसकेपछि उनीहरूमा अहिले बल्ल मात्रै हारको महसुस हुँदैछ। जब सम्पत्ति भएर पनि बुद्धि भएन भने के हुन्छ भन्ने कुरा। जब उनीहरूले भूपेन्द्रको नाममा पुनः भएको सम्पत्ति पुनः आफ्नै नाममा फिर्ता ल्याउने कुरा गर्दा सारा सम्पत्ति नै रोक्का गरिदिएको रहेछ भन्ने कुरा बल्ल थाहा पाए। तर उनीहरूले सोचेका थिएनन् होला यतिसम्म पनि भुन्टीले थाहा पाएकी छिन् कुराहरू र यस्तो गर्नुपर्छ भन्ने कुरा कसले सिकाउँदो रहेछ भन्ने उनीहरूलाई लागिरहेको छ। तर दोषी सधैँ भुन्टीलाई देखे पनि भुन्टीको दोष भने केही छैन। सधैँ भुन्टी परिवारको खुसी चाहन्थिन्, तर परिवार नै भुन्टीलाई चाहँदैन थियो। त्यही भएर होला आज भुन्टीले आफ्नो मितिनी सुकुमायालाई पठाएर उनीहरूको औकात देखाइदिएकी। अब जब भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि श्रीया र भुवनको भने रोडमा बास पक्का पनि हुन्छ। कमाएर पठाएर हाम्रै सम्पत्ति अर्थात् हाम्रै पैसाले किनेको सारा सम्पत्ति हो भनेर दाबी गरे पनि उनीहरूसँग प्रमाण भने केही छैन। तर प्रमाण नभएपछि उनीहरूले पनि हक दाबी गर्न नसक्ने भए। बाको नामको सम्पत्ति भएको भए उनीहरूले पनि हक दाबी गर्न र रोका गर्न पाउँथे होलान्, तर यो त श्रीमान श्रीमतीको बीचमा भएको कुरा हो। यहाँ उनीहरूले रोक्दा रोकिनेवाला भने छैन।
भुन्टीले आफ्नो परिवारसँग बदला लिन नसकेपछि र सबै कुरा सहन थालेपछि सुकुमायाले यथार्थ कुरा बुझिन् र सुकुमायाले यथार्थ कुरा बुझिसकेपछि सुकुमाया आफै त्यो घरमा भुन्टीको रूप धारण गरेर अर्थात् भुन्टीका पोसाकहरू लगाएर भुन्टीकै आवाजमा कुरा गर्दै पुगिन् र अब भुन्टीलाई कसरी हुन्छ न्याय दिलाउने र भुन्टीको खुसीका लागि जे पनि गर्ने खालका कुराहरू सुकुमायाले त्यहाँ बोलिरहेकी छिन्। र सुकुमायाका ती कुराहरू सुन्दा भुन्टीकै आवाजमा र बोल्ने तरिकामा मात्रै केही फरक भेट्दा उनीहरूलाई पनि शङ्का भने लाग्नै पाएन। र जसरी उनीहरूले बुझिरहेका छन् र सोचिरहेका छन् र भुन्टीले मागिरहेको सारा कुराहरू भने जायज थियो, त्यही भएर पनि उनीहरू अब भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा पार्ने निकै ठुलो प्लान बनाउँदै थिए र भुन्टीले चालेका कदमहरूलाई असफल बनाउनका लागि उनीहरूले मालपोत कार्यालयमा फोन गरी आफूसँग आफ्नो भाइको नाममा भएका सारा सम्पत्तिहरू आफ्नो नाममा ल्याउन प्रोसेस चाल्दै थिए। त्योभन्दा अगाडि नै सुकुमायाले त्यो सारा भूपेन्द्रको सम्पत्ति रोक्का गरिदिइसकेको भएपछि भूपेन्द्रकै भाउजू एक्कासी भुइँमा ढल्नु परेको थियो। र उनीहरूले सोचेको भन्दा 3 कदम अगाडि नै भुन्टी आइसकेपछि उनीहरूले अब भुन्टीसँग हामीले माफी मागेर उसलाई चाहिएका कुराहरू दिनुसी बाहेक अर्को हाम्रो विकल्प केही पनि छैन भन्ने कुरा बुझिसकेका थिए र बुझिसकेका छन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमतीबाट गल्ती नभएको र सदाबहार मैबाट आफैबाट गल्ती भएको हो भन्ने कुराको रियलाइज गरिरहेका छन्। अर्थात् मेरै ठाउँमा बसेर भुन्टीले अर्को केटा ल्याएर राखेको भए कस्तो हुन्थ्यो र म अर्कै केटीसँग उसैको आँखा अगाडि एउटै कोठामा बसिरहँदा र सौता बनेर आएर हुकुम जमाउन खोज्दा भुन्टीलाई कस्तो फिल भयो होला भन्ने कुरा उसले महसुस गरे र बल्ल बल्ल भूपेन्द्रको आँखा खुल्यो। तर भूपेन्द्र जतिखेर पनि केही समय सुध्रे झैँ गर्ने र केही समय पछाडि आफू पुनः पनि पहिलाकै व्यवहारमा आइपुग्ने मान्छे हुन्। तर अब भने भुन्टीले यिनीहरूको सारा परिवारलाई नै रोडमा ल्याउन बाध्य बनेकी छिन्, किनकि यिनीहरूको कारण आज भुन्टीले भोग्नु परेका विभिन्न खालका समस्या र कष्टहरूलाई मध्यनजर गर्दै सुकुमायाले भुन्टीलाई सपोर्ट गरेर उनीहरूको सम्पत्ति भुन्टीको नाममा आधा ल्याएकी हुन्। र अब त्यहाँबाट मनी नभएर उनीहरूले अझै सोचिरहेका होलान्, सारा सम्पत्ति आदि दिइसकेपछि भुन्टीले छोडेर जालिन् भन्ने कुरा उनीहरूलाई लागेको हुन सक्छ। तर भुन्टीले छोडेर जान भन्दा पनि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई सुधार्नका लागि यो सबै थोक गरेकी हुन्। तर यता जेरी भनाउँदी केटी आएर भूपेन्द्रसँगै बसिरहेको देख्दा भुन्टीको मन भने मानिरहेको छैन र भूपेन्द्रका सारा परिवारहरू पनि अब भुन्टीसँग माफी मागेर भुन्टीसँग मिले बस्नु बाहेक अर्को कुनै विकल्प भने छैन।
अरूलाई सिद्ध्याउन खोज्दा आफै सिद्धिन्छ भन्ने प्रमाण यही हो। भुन्टीलाई सिद्ध्याउन खोज्ने श्रीया र जेरी आफै सकिए। आफू निकै धनी र पैसावाल हुँ र गरिबकी छोरी भन्दै हेप्नेहरू अहिले रोडमा आउनु परेको। जसरी सधैँ भुन्टीलाई गाली बेजेती र टर्चर मात्र दिने भूपेन्द्रका सारा परिवारहरूको जिना हराम भएको छ। उनीहरू बीचमा के भएको हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, किनकि उनीहरूले भुन्टीलाई यति धेरै हेप्ने र अपहेलना गर्ने काम गर्थे जुन कुरा कसैले सहनै सक्दैनथ्यो। तर त्यसको बदला भुन्टीको ठाउँमा सुकुमाया आएपछि उनीहरूले पत्तै पाएनन्। तर भुन्टीलाई न्याय दिलाउनको लागि भए पनि सुकुमायाले भुन्टीको रूप धारण गरेर आएकी छिन्। भुन्टीको सारा पोसाक लगाएर आएकी र अनुहार सेम टु सेम मिल्ने बोलीमा मात्रै केही हिम्मत आएको जस्तो देखिने गरी देखिएकी सुकुमायाले भुन्टी नै हुँ भन्ने कुरा विश्वास दिलाइन् र उनीहरूले सारा कुरा गर्न खोज्दा खोज्दै र भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति भुवनको नाममा सार्नुभन्दा अगावै सुकुमायाले सारा कुरा रोक्का गरिसकेकी रहेछिन्। उनीहरूको त्यहाँबाट अझ होस उडेको छ। जसरी उनीहरू अझ भुन्टीलाई नाङ्गेझार बनाउने ठुलो प्लान बनाउँदै थिए, तर त्यो प्लानमा अगाडि नै बाधा परिसकेको र रोक्का भइसकेको कुराले उनीहरू झन छाँगाबाट खसेका हुन्। अब जसरी हुन्छ जे गरेर हुन्छ त्यो सम्पत्ति भुन्टीको नाममा आधा जाने नै भयो भन्ने कुरा उनीहरू अब ढुक्क छन्। तर डरले भने आफूहरूले निकै मेहनत गरेर कमाएको पैसा हाम्रै मुख र हाम्रै व्यवहारका कारण आज भुन्टीको नाममा आधा जाँदै गर्दा उनीहरूलाई निकै दुःख भने लागिरहेको छ। किनकि विगतमा भुन्टीले केही नलाने र केही नदिने, मलाई केही चाहिँदैन भन्दै गर्दा र अहिले आधा सम्पत्ति नै लान्छु भन्दै गर्दा उनीहरूलाई डाउट भने भएको छ। तर डाउट भए पनि उनीहरूले वास्तविक भुन्टी हो या सुकुमाया भन्ने कुरामा फरक छुट्याउन सकेका छैनन्। तर यिनीहरूले फरक छुट्याउन पनि सक्दैनन् र छुट्याउन हुँदैन पनि, किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेको दुःख र कष्टहरू भने यति खतरनाक छन् कि जुन कुरा सोच्नसम्म पनि सकिँदैन र सोच्ने हिम्मत पनि गर्न सकिँदैन। जुन भुन्टीमाथि भएको घटना घटिरहेका बेला साथ दिने कोही थिएन। अझ भूपेन्द्रको गर्लफ्रेन्ड भनौदीलाई घरमै ल्याएर भुन्टीलाई गलतियाएर घरबाट निकालेका थिए यिनीहरूले। र अब पालो उनीहरूको आउँदैछ र वास्तविकता के हो र केबाट कहाँबाट के भइरहेको छ भन्ने कुरा नबुझ्ने र इमान्दार र असललाई सधैँ हेपिरहने यो समाजका अगाडि भुन्टी बनेर आएकी सुकुमायाले देखाउन खोज्दैछिन्। तर उनीहरूले कुरा बुझ्ने हुन् या होइनन् त्यो भने थाहा छैन। डिभोर्स पनि माग्दैछिन् र उता आफूलाई चाहिएको आधा सम्पत्ति पनि लिने प्लान बनाउँदैछिन्। त्यो पनि भूपेन्द्र र भूपेन्द्रका परिवारलाई तह लगाउन र ट्र्याकमा ल्याउनको लागि मात्र हो। भुन्टीलाई कुनै सम्पत्तिको लोभ पनि छैन र लालच पनि, र भूपेन्द्रको जिन्दगीबाट भुन्टी जानेवाले पनि छैनन्। के अब भने भुन्टीले न्याय पक्का पनि पाउने भइन्। सुकुमायाले दिलाइन् भुन्टीको हक र अधिकार, तर त्यहाँ भूपेन्द्रका परिवारहरू भने खुसी छैनन्। जसरी हुन्छ त्यो सारा सम्पत्ति चाँडोभन्दा चाँडो भूपेन्द्रका नामबाट श्रीया र भुवनको नाममा सार्ने निकै ठुलो प्लान बनाउँदै बनाउँदै लयरहरूलाई फोन गर्न थाले। तर फोन गर्दै गर्दा सारा सम्पत्ति पहिला नै रोक्का भइसकेको देख्दा भुन्टीबाटै यो कुरा कसरी सम्भव भयो भन्दै उनीहरू अचम्ममा भने परिरहेका। उनीहरूले जसरी सोचेका थिए त्योभन्दा दुई कदम अगाडि भुन्टी चलेपछि उनीहरूलाई लाग्न थाल्यो, यो कहाँबाट र कसरी भयो? हामीले सोच्नुभन्दा अगाडि नै भुन्टीले यस्तो कदम कसरी चालिन् त? आखिर कहाँबाट भुन्टीले यो सारा कुरा सिकिन् भन्ने कुरामा उनीहरू अन्यल छन्। तर यथार्थ कुरा सुनिसकेपछि श्रीया भने भुइँमा ढल्नुसी बाहेक अर्को विकल्प नदेखेपछि भुइँमा थुचुक्कै बसेर आँखाभरि आँसु बनाउँदै आफ्नै श्रीमानलाई भुन्टीलाई विश्वास गर्नुको परिणाम थाहा पाउनुभयो होला नि भन्दै गाली गर्न खोजिरहेकी। तर आफ्नै श्रीमानलाई दोष दिनुभन्दा अगाडि भुन्टीलाई मैले के के गरेको थिएँ र भुन्टी घरमा हुँदाहुँदै अर्थात् आफ्नो देवर र देउरानीको राम्रो मिलन हुँदाहुँदै जेरीलाई ल्याएर भुन्टीलाई त्यो घरबाट निकालेको कसले, त्यो सारा कुरा भने उसैले निकाल्दै गर्दा र उसैले बुझ्दै गर्दा पनि यतिसम्म हुने र अहिले आफ्नो सारा सम्पत्ति जाँदा रुने भनेपछि यो कस्तो कतिसम्मको न्याय हो त? उनीहरूले जस्तो सोचेका थिए र त्यस्तै फल भने उनीहरूले पाएका छन्। जसरी भुन्टीलाई हटाउन र उनीहरू आफू अगाडि बढ्न ठुलो सपना देखेर लागि परेका थिए, तर यथार्थ उनीहरूको आँखा अगाडि आइसकेपछि सारा सम्पत्ति भुन्टीको नाममा पुग्ने भइसकेपछि उनीहरूको अन्त्य भने अब यसरी हुँदैछ जुन कुरा उनीहरूले सोचेका सम्म पनि थिएनन्। र सारा अधिकार र अधिकारहरू माग्दै त्यहाँबाट भुन्टीले आफ्नो दाजु टोकलेलाई लिएर घरतिर फर्केकी थिइन्। तर त्यहाँ भुन्टीको भेषमा सुकुमाया छिन् भन्ने कुरा टोकलेलेसम्म पनि पत्तो लाउन सकेनन् भने उनीहरूले कसरी लाउन सक्छन् र? बाटोमा पुगेर सुकुमायाको आवाजमा बोल्दाखेरि अचम्ममा परे टोकले पनि र वास्तविकता के हो भन्ने कुरा त्यहाँबाट मात्र छर्लङ्ग भयो। भुन्टी आफ्नै पहिलाको साउनीको आफ्नै सानीमाको घरमा बसेर काम गर्दै रहेछिन्। भुन्टीलाई त्यही घरमा छोडेर सुकुमायाले भुन्टीको कपडा लगाएर भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेर यथार्थ कुराको अन्त्य गर्न लागि परेकी रहेछिन् भन्ने कुरा त्यहाँबाट महसुस भयो। तर यिनीहरूले अहिलेसम्म पनि अब भुन्टीलाई चिन्छन् या चिन्दैनन् भन्ने कुरा भने लागि नै रहेको छ। तर आफन्तले त नचिनेको उनीहरूले कसरी चिन्छन् र? तर बोल्दै गर्दा र कुरा खुस्क्यो भने कतै भुन्टीलाई चिन्ने हुन् कि अर्थात् सुकुमाया हो भनेर चिन्ने हुन् कि भन्ने ठुलो डर त्रास भने पक्का पनि छ। भूपेन्द्र भने आफू अझै पनि झम्टिने र कुट्न खोज्ने भन्दा अरू काम गरिरहेका छैन। भुन्टीको न्यायका लागि सुकुमायाले आफू कुनै पनि हालतमा नहार्ने भन्दै आफ्नो दाजु टोकलेसँग कुरा गर्दैछिन्। जसरी हुन्छ उसका सारा सम्पत्तिहरू रोक्का गरिसकेको र अब उनीहरूले कुनै पनि कुरामा हामीलाई हराउन सक्दैनन् र हाम्रो गल्ती पनि छैन। जसरी यिनीहरूले दिएका यातनाहरू र तिनीहरूले गरेका विभिन्न खालका नराम्रा कामहरूबाट यिनीहरूलाई यस्तो धक्का लागोस् कि जुन कुरा हामीले गर्नु हुँदैन थियो र अब कहिले पनि गर्दैनौँ भन्ने कुरा जबसम्म यिनीहरूको मनमा आउँदैन तबसम्म हामीले यी कुरामा छोड्नै हुँदैन। र उता भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनु पनि हुँदैन, अर्थात् सदाको लागि सम्बन्ध सिद्ध्याउनु पनि हुँदैन। जसरी हुन्छ यी दुईजनाको बिचमा यस्तो खालको झगडा होस् जुन यिनीहरू एक अर्कालाई कहिले नछोड्ने र एक अर्कालाई धेरै माया गर्ने हुन्। जस्तै अहिलेको यो हाम्रो समाजमा भुन्टीले यदि डिभोर्स लिएर एक्लै बस्न थालिन् भने भुन्टीलाई जिउन दिने अधिकार छैन यो समाजमा। यो समाजले यति अपहेलना गर्छ कि यति गिद्धे नजर लगाउँछ कि त्योबाट बचाउनका लागि मात्र भए पनि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई अन्तिमसम्म लडाएर पुनः भुन्टी र भूपेन्द्रको मिलन गराउनुपर्छ। त्यस पछाडि मात्र हाम्री मितिनी अर्थात् भुन्टीको उज्जवल भविष्य छ भन्दै भुन्टीलाई बचाउन र भुन्टीका नाममा केही सम्पत्ति ल्याएर उनीहरूले माया गर्ने बनाउनका लागि सुकुमायाले यस्तो कदम चालिरहेकी हुन्। सधैँ सुकुमायाले सबैको भलो चाहन्छन् र यहाँ त सबैभन्दा धेरै भूपेन्द्रका परिवारहरूले भुन्टीलाई अत्यन्तै धेरै दुःख दिइरहेका छन्। त्यही दुःख दिइरहेको भएर नै हो आज यस्तो कदम चाल्नु परेको सुकुमायाले। र सुकुमायाले जे गरिरहेकी छिन् एकदमै ठिक गरिरहेकी छिन्। यिनीहरूको अन्त्य हुनुपर्ने नै थियो र अन्त्य हुन्छ पनि। र यिनीहरूबाट जसरी भुन्टीलाई बारम्बार तिरस्कार र घृणित शब्दहरू र दुःख दिएका ती दिनहरू र भुन्टी आफू आत्महत्या गर्न बाध्य बनेका ती दिनहरू सम्झिँदा यिनीहरूलाई जेलै हाल्नुपर्ने हो। तर यहाँ त यिनीहरूलाई चेताउनका लागि र यिनीहरूलाई बुझाउनका लागि र यिनीहरूले कुनै पनि कुरामा माफी माग्नुभन्दा अगाडि आफू सकिएको महसुस गराउनु पर्ने खालको कुरा भन्दै थिइन्। र अब सुकुमायाले चालेका कदमहरूले सक्सेस पाए भने अर्थात् चालेका कदम सफल हुन् भन्ने कुरामा हामी सबै एक भएर सपोर्ट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरू कतिसम्म सपोर्ट गर्न सक्नुहुन्छ र यी कुरालाई लिएर तपाईँहरूलाई कस्तो लाग्छ, भुन्टीले न्याय पाउनुपर्छ या पर्दैन, उनीहरूको हेपाई कतिसम्म भुन्टीले सहने हो, त्योभन्दा बाहिर गएर भुन्टीको खुसीको लागि जे सुकुमायाले गरिरहेकी छिन् त्यो नै ठिक हो जस्तो लाग्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।